अहिले चाहिँ यो कालो सूची जस्तै नेपालका राजनीतिक दल, नयाँ पुराना दल दुवै दलले चाहिँ कालो सूची जस्तो बन्द सूची जस्तो गोप्य रूपमा कुनै पनि योगदान नदिएका एकदम सीमित व्यक्तिहरू मात्र त्यस्तो छनौट भएका छन्। तर अधिकांश मान्छे नामै नसुनेका, योगदानै नदिएका को को मान्छेहरूलाई चाहिँ समानुपातिक सूचीमा राखेर यो के गर्न खोजे सर यो दलहरूले, नयाँ दलले पनि पुरानो दलले पनि?
जुन प्रकारले जुन समानुपातिकको कोठा ल्याएको थियो, जुन उद्देश्य लिएर, त्यो उद्देश्य विपरीत यसमा चहलखेल भइरहेको म देख्दछु। यो विकृति विसङ्गति भएको छ र आज सामाजिक सञ्जालमा हेऱ्यो भनेदेखि यसको घोर विरोध र भर्सना र चर्चा परिचर्चा धेरै भएको छ। यहाँ गुन्डागर्दी गर्ने मान्छे, यहाँ ठुलो ठुलो नेताहरूको छोराछोरी, यहाँ कलाकारको कुराहरू, कलाकारले कलाकार गर्दैन राजनीति गर्ने आउने कुराहरू, खेलाडीले खेल्न खोजेको साटोमा यहाँ राजनीति गर्न आउने कुराहरू र यस्ता व्यक्तिहरू ल्याएर जनताको भोट बटुलेर अब हिरो बन्न खोज्ने र अब ठुलो बज्न खोज्ने खेल मात्रै गरेको जस्तो मलाई देखिन्छ। यसै कारणले गर्दा जति पनि समानुपातिकको जुन छनौटमा जुन विकृति विसङ्गति देखिएको छ, यसको म घोर विरोध र भर्सना गर्छु। किनभनेदेखि सशक्त देशभक्ति जो राजनीतिमा अनि आउन चाहेको व्यक्ति छ, जसले देशको खाका कोर्ने व्यक्तिहरू छ, जो चाहिँ प्रकारको जुन समेटिन नसकेका पिछाडिएका वर्ग लिङ्गदेखि लिएर हरेक व्यक्तिले समेट्नुपर्ने कुराहरूमा चाहिँ यहाँ त्यसै कुराहरू गरिएको देखिँदैन। एउटै ठाउँबाट दुई तिनजनाको नाम सिफारिस गरिएको छ। यहाँ चाहिँ केही समेट्नुको साटोमा चाहिँ यहाँ पैसाको चलखेल पनि भएको हो जस्तो मलाई लागिरहेको छ। यति मात्र नभए घुसखोरी, भ्रष्टाचारी, दलाली जुन व्यक्तिहरू छन्, जुन मान्छेहरू सत्तामा पुगेर आफूले यो देशलाई चुस्न खोजिरहेको छ, त्यस्ता व्यक्तिहरूको हाबी भएको कुराहरू चाहिँ म देख्दछु। त्यही कारणले गर्दा यो समानुपातिक कोठा अहिले के का लागि भन्दाखेरि यो समानुपातिक कोठा चाहिँ अहिले दलाली, भ्रष्टाचारी, घुसखोरी, चोरी, डकैती गर्ने व्यक्तिको लागि चाहिँ छुट्याएको कोठाहरू जस्तो भएको छ। यसै कारणले गर्दा म नेपाल देशका जुला शीर्ष नेताहरूलाई अथवा नयाँ बनाउँदा होस् या पुरानो बनाउँदा होस्, यी सबैलाई म खबरदार भन्न चाहन्छु। विशेषै गरी यहाँ अहिले जान्नेलाई छान्ने भन्ने राजसभाको कुरा गऱ्यो भनेदेखि यहाँ कलाकारहरूदेखि लिएर यहाँ चाहिँ जुन प्रकारको जनताबाट मोहनित र उनीहरूले चाहिँ एकदम फेर प्रकारले चाहिँ यहाँ समानुपातिकमा राख्छौँ भनेर चाहिँ गरिएको छ। र जो पार्टी सङ्गठनमा धेरै दुःख कष्ट गरेर सुरुवातदेखि लागेका व्यक्तिहरूमा पनि मलाई पनि लात हानेर यहाँ चाहिँ पपुलरको आधारमा जुन मतको कतरै नगरिकन फर्स्ट सेकेन्ड आउने व्यक्तिले चाहिँ अनि तल तल राखेर जो अब नजिक छ, आफ्नो नातेदार पर्छ, जो आफ्नो व्यक्तिहरू पर्छ, ती व्यक्तिहरूलाई चाहिँ यहाँ छनौट गरेको कुराहरू देखिन्छ। यस्ता यस्ता प्रवृत्तिको कारणले गर्दा चाहिँ यो देशको राजनीति र यो देशमाथि नै यिनीहरूले खेलबाड गरेको महसुस मैले गरेको छु। यो नेपाल देशमाथि नै उनीहरूले अनि एक प्रकारको अनि खेल खेल्न खोजिरहेको जस्तो र नेपाल देशको अखण्डमाथि नै प्रश्न चिनाउने उठ्ने कुराहरू गरिरहेको म देख्दछु। यसै कारणले गर्दा म खबरदार भन्न चाहन्छु। र यसै गरी एउटा कुरो के भने जेनजीले चाहेका जति पनि पुस्ताहरू छन्, यहाँ ससुरो बाउको नाम राखेको छ, जस्तै गगन थापाले ससुरो बाउको नाम राखेको छ, आफ्नो नजिकका व्यक्तिको नाम राखेको छ भनेदेखि चाहिँ अनि नेपाली काङ्ग्रेसमा चाहिँ अब भन्यो भनेदेखि चाहिँ पूर्व राष्ट्रपतिको छोराहरू परेको छ, अनि ठुला ठुला व्यापारी धनराशिका भएका मान्छेहरू परेको छ भनेदेखि चाहिँ अर्को कुरो जुन कुलमान घिसिङको कुराहरू, उज्यालो नेपालको कुराहरू गर्दाखेरि चाहिँ आफ्नो ससुराली, आफ्नो नातेदार, आफ्नो व्यक्तिले मात्रै यहाँ राखेको कुरा छ। अब मान्छेले भन्छन् नातापात कृपापात गर्नु हुँदैन, हामी भ्रष्टाचारी विरोधीहरू हौँ भनेर यहाँ भनिएको छ। तर यहाँ छनौट गर्ने क्रममा चाहिँ जसले आफ्नो ससुरा राखेको छ, आफ्नो भाइ राखेको छ, आफ्नो बहिनी राखेको छ, आफ्नो ससुरो राखेको छ, आफ्नो घरको छिमेकीको हुन्छ, जसले आफूलाई चाहिँ एक प्रकारको जुन के अरे पालन पोषण गर्ने, मसाज गर्ने त्यस्ता व्यक्तिहरूलाई मात्रै यहाँ चाहिँ छनौट गरेको उज्यालो नेपालमा पनि देखियो भनेदेखि नै यसको पनि घोर विरोध र बजारमा चर्चा परेको छ भनेदेखि रासोपा जान्नलाई छान्ने एक प्रकारको देशको ठुलो अनि उस गर्ने व्यक्ति भने के पार्टीको रूपमा नयाँ पार्टी, नयाँ सोचवर्गको पार्टी हो भनेर भनेका ठाउँमा पनि यहाँ कलाकारको राखिएको छ। प्रकाश सपुत जस्तो मान्छे, गीत गाएर खाने मान्छेहरूको मान्छेलाई यहाँ देशको के अरे नेतृत्व दिने कुराहरू गरिरहेको छ। त्यसपछि यहाँ प्लेयरहरू राखे, यो खेलाडीहरू राखिएको कुराहरू छ र त्यसमा चाहिँ भोटिङ सिस्टम थियो राजसभामा। भोटिङ सिस्टमलाई पनि मध्यनजर नगरिकन आफ्ना आसेपासेका आफ्ना किरवापात नातापातकै हिसाबले यो छनौट गरिएको देखिएको छ। अर्को कुरो बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहकोमा चाहिँ यहाँ अरबपतिको छोरालाई सिफारिस गरिएको छ। अरबपतिको छोरा भनेपछि तपाईँ सोच्नु न, यसै कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने यो समानुपातिक कुरा चाहिँ यस्ता व्यक्तिलाई छुट्याएको कोठा होइन जसले समाजमा तपाईँले भन्नुभए जस्तै योगदान गरेको छ देशको हितको निम्ति, जस्तै बुद्धिजीवी व्यक्तिहरू, जस्तै डाक्टर, इन्जिनियर, पाइलट, जसले चाहिँ देशलाई निर्माण गरेर कि उसँग ज्ञान छ, बुद्धि छ, विवेक छ र देशको समृद्धि पुर्याउन र देश विकास गर्ने खाका उसको दिमाग र यस्ता व्यक्तिहरूलाई ल्याउनको निम्ति चाहिँ बनाएको यो समानुपातिकलाई चाहिँ यहाँ फोहोरी भाँडो बनाएको जस्तो मलाई महसुस लागिरहेको छ। खासै यो एकदम ठिक छैन र यसको चाहिँ म घोर विरोध र भर्सना गर्न चाहन्छु।
यो चाहिँ ठिक छैन अहिलेको।